नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथाको 534औं भिडियोमा यहाँलाई स्वागत छ। सर्वप्रथम रोचक जानकारी। शुतुरमुर्ग वा अस्ट्रिचको खुट्टा अत्यन्तै बलियो हुन्छ। यसको एक ठक्करले मानिसको प्राण समेत लिन सक्दछ। यसै रोचक जानकारीका साथसाथै लागौं नेपाली कथातर्फ। आज भने मैले दुईवटा नेपाली कथाहरू लिएर आएको छु। सर्वप्रथम पहिलो कथा ज्यानमारा, कथाकार शिवकुमार राई। कथाकार शिवकुमार राईको जन्म 26 अप्रिल 1916मा पूर्व सिक्किमको रिनाक भन्ने ठाउँमा भएको थियो र उनको मृत्यु सन् 1995 जुलाई 22मा खरसाङमा भएको थियो। शिवकुमार राईले आफ्नो साहित्यिक जीवन तरुण नामक हस्तलिखित पत्रिकामा बाँसुरी शीर्षक कथा लेखेर गरेका थिए। खोजी नामक पत्रिकामा प्रकाशित विरहीको वसन्त उनको पहिलो कविता कृति हो। शारदा, उदय, गोर्खा, युगवाणी, साहित्य स्रोत, भारती, दियालो आदि पत्रिकाहरूमा उनको कथा, कविता, नाटक तथा निबन्धहरू प्रकाशित भएको पाइन्छ। शिवकुमार राईले साहित्यका विविध विधाहरूमा कलम चलाए पनि उनी विशेष गरेर नेपाली साहित्यमा कथाकारको रूपमा परिचित छन्। कथा ज्यानमारा। भदौरे झरी हर्र ओइरिएर टप्प थामिएको थियो। डुब्न लागेको घाम साँझमा पातलिँदै गएको बादलको जालो फोरी तिरिरी देखा पर्यो। हिटीमाथिको बरपिपलको छाया लम्बिएर आँगनमा घोप्टाइराखेको ओखल छुन आइपुगेको थियो। हिटीमा निकै चहलपहल थियो। खेतालाहरू आखिरी रोपाई सिद्ध्याई हिलोले लत्त र पत्त भएका हातगोडा कुटेको दालो धारामा पखाल्न लागेका थिए। खेतालाहरू जम्मै घर फर्किसके, तर उजिरमान अलैँची खेतमा पानी लाउन गएको अझ घर फिरेको थिएन। उजिरमान प्राय 30-40 वर्षको हट्टाकट्टा जवान थियो। दोस्रो विश्वयुद्धमा कोरिया र बर्मामा जापानीहरूसित लडेर आएको थियो। देब्रे हातको कान्छी औँला थिएन। हात हातको लडाईँमा जापानीहरूले काटिदिएको अरे। कसैले ए माइला दाई, औँला के भएर चुडियो भन्यो भने ऊ बडो जोससित भन्थ्यो, क्या बात, बर्माको धावामा जापानीसित मुकाबिला गर्दा काटिएको, तर मैले पनि 3 जनालाई मुला कटाई गरेँ। क्या बात, बन्दरको पुच्छर लौरन हतियार भनी माफिक जापानीको 2.5 सेरे तरबार क्या फाइदा, कुछ कामको छैन। भुत्ते भए पनि हाम्रो खुकुरी छरितो, हाम्रो फौज एडभान्स थियो। जापानीहरूले मसिन गनले एटेक गरे। बस त के छ, हामी हल्ट भइगयौँ, कभर लियौँ। म ट्रेन्चमा घुसेर गोली चलाइरहेको थिएँ। पछिबाट 3 जापानीहरूले एटेक गरे। बस त के छ, मैले पनि तिनैजनालाई कत्तल गरिदिएँ। पछिबाट क्याम्पमा वापस आएपछि मात्र मलाई औँला काटेको मालुम भयो। क्या बात, मलाई 1 महिना अस्पताल ठहर्नु पर्यो। उजिरमान पुड्को पुड्को खँदिलो मानिस, छेपारीमा मासु सुमले परेर थुप्रिएको, हातका पाखुराहरू बटारिएका थिए। अझ पनि बडो फुर्तिलो र छरितो देखिन्थ्यो। शिकारमा जाँदा उसको निशाना चाहिँ कहिल्यै चुक्दैन भन्ने सबैलाई थाहा थियो। यसकारण धेरैजसो केटाहरू उसैको पछि लाग्थे। केटाहरू भन्थे, होइन मासु खानु हो भने त माइला दाईकै पछि लाग्नुपर्छ है। गाउँमा प्राय उसलाई सबैले माइला दाई भन्थे। मण्डललाई मासुको तिर्सना लागे उजिरमानलाई एक जोडा कारतोस र बन्दुक दिएर भन्थे, लाला माइला, तल ढुसेनी घारीमा जाई हेर, केही पाउँछस् कि? उजिरमान पनि जङ्गल पसेपछि त कि त मृग कि कालिज नल्याए पनि 2-4 चाँचर ढुकुर भ्याकुरा त लिएर फिर्थ्यो नै। उजिरमानको अघिल्लो विवाह कोसित भएको थियो भन्न सकिन्न, न त उनबाट कुनै जाय जन्म नै भएको थियो। जवानीको छाल किनारा लाग्ने बेलामा उजिरमानलाई कान्छी ल्याउनु परेको, कि त मुर्दा दागबत्ती झोस्ने कोही छैन भनेर हो, वा न बुढेसकालमा साथीको आवश्यकता देखेर हो, वा पुतलीको सौन्दर्यले खिचिएर हो, ऊ आफै जानोस्। जे भए पनि उजिरमानलाई कान्छी ल्याउनु परेको थियो। उसले ल्यायो पनि। उसको घरको मामलामा दुनियाँले दखल दिने काम थिएन। साँच्चै नै कसैले पुतलीलाई छट्ट देखे उसलाई फेरि दोहोऱ्याएर हेर्न आवश्यकता पर्थ्यो नै। पुतली चढ्दो जवानी, भर्खरकी, पुग नपुग 16-17 की, हिसी परेकी, अग्ली, छरितो ढालकी, गहुँगोरी थिए, साह्रै फर्साइली। उसको अनुहारमा हाँसोको छिन रेखा प्राय सधैँ नै देखिन्थ्यो। गाउँका ठिटाहरू उसलाई भाउजू भन्थे, सायद सजिलो साइनो भएर होला। भाउजूसित ठट्टा गर्ने गाउँका ठिटाहरूको कमी थिएन। ऊ पनि तिनीहरूलाई ओठे जवाफ दिन्थे। गाउँका ठिटाहरू मेरी स्वास्नीसित खेलठट्टा गर्छन् भन्ने उजिरमानलाई पनि थाहा थियो, तर सिपाही हुनाले उसको छाती ज्यास्तै चौडा थियो। ऊ परवाह गर्दैनथ्यो। चोखो ठट्टा गर्नुहुन्छ, केही हुन्न भन्ने उसको विचार थियो। ठूलो साँझ झमक्क परेको बेला उजिरमान हातमा बन्दुक लिएर सोझै ठानातिर पस्यो।
त्यहाँ सिपाहीका मालिक वीरबहादुर हवलदार लालटेनको धमिलो उज्यालोमा नाकको डाँडीमा चस्मा झारेर के लेख्न लागेको थियो कुन्नी। फुटेको चिम कागतले टालेको, त्यहीमाथि मैलो तेलको धुवाले चिम ढाकेको हुनाले लालटेनको उज्यालो टेबल वरिपरि मात्र परेको थियो। आफ्नो अघि पसिनाले लत्तरपत्त भएर स्यास्या गरी उभिएको उजिरमानलाई देखि ऊ एकचोटि झस्कियो अनि लालटेन उठाएर राम्ररी उभिने मानिसको अनुहार हेरेपछि भन्यो, होइन, कहाँबाट यति बेला माइला दाई? उजिरमानले एकछिन अन्कन्याएर भन्यो, हवलदार साहेब, क्या बात, आज मैले ठूलो बिगार गरेँ, मैले भुलले भालु सिपाहीलाई मारे। हवलदार एकछिन वाल्ल परेर हेरिरह्यो अनि होइन के भनेको, भालु मारेको भनेको हो कि हाम्रो 78लाई मारे भनेको? भालु सिपाहीको नम्बर 78 थियो। ऊ भन्न लाग्यो, हो भालु नै भनेर झुकिएर भालु सिपाहीमाथि गोली हाने। ऊ बाहिर हेर्नुहोस् न, क्या बात, म डायरी लेखाउन आएको। उजिरमानको दाहिने कुम रगतले छ्याप छ्याप्ती भिजेको थियो औ बाहिर भालु सिपाहीको लास लडिरहेको थियो। मनभित्रको ढुकढुकीले नसा चटचट गरी खिच्ने हुनाले उसको कलम नै नसर्ने, घरिघरि कागजको छुत्रै तानेर निकाल्ने, घरि कलमले पड्केर मसीसिता चारैतिर छरिने। कुनै प्रकारले हात कमाउँदै हवलदारले उसको डायरी लेखिसिद्धायो। अघिल्लो दिन सुन्दन्ते माइला हर्केको बाबुसित ऊ अलैँची बारीमा पानी ल्याउन जाँदा उसले मंगर भिरनेर भालु भेटेको थियो। आज सबै रोपाइँमा झरेका हुनाले उसलाई एक्लै अलैँची बारी जानु परेको थियो। बिहानै मण्डलको घरबाट उसले बन्दुक लिएर गएको थियो, आत्मरक्षाको लागि पनि औ अलैँची बारीबाट घर फिर्दा बाटामा केही शिकार फेला पर्ला कि भनेर। मंगरभिर घारी आइपुग्दा झमक्क साँझ परिसकेको, आफ्नो बिरानो छुट्याउन नसकिने भइसकेको थियो। बाटोमुनि उसले चट्याकचुटुक सुकेको काठ भाँचिएको र पत्कर सराकसुरुक गरेको आवाज सुन्यो। ऊ टक्क अडिएर त्यतैतिर हेर्न लाग्यो। जंगलभित्र निकै अँध्यारो हुनाले उसले केही देख्न सकेन। ऊ को हो भनी करायो अनि एकछिनका लागि आवाज पनि बन्द भयो। फेरि त्यही आवाज सराकसुरुक खन्युको झ्याममा परेको बोटनेर उसले एउटा कालो छ्याप्लुङ्गे केही चिज देख्यो। हिजोको मंगरभिरको भालुको उसलाई झट्ट सम्झना भयो। उसको कल्पनाले त्यो चित्र दोहोऱ्यायो। उसले अब राम्ररी नै देख्न लाग्यो, भालु घोप्टिएर खन्युका गेडा खाइरहेको छ अनि हेर्दा हेर्दै उठेर झाप्लुङ झाप्लुङ उसतिर आउन लागिरहेछ। उसले हत्तपत्त बन्दुकको नाल सोझ्याएर ड्याममा हान्यो अनि भालु ऐया भनी चिच्याएर उत्तान पर्यो। उसको मुटुले ठाउँ छोड्यो। त्यहाँ गएर हेरेको त रगतमा मुछिएको भालु सिपाहीको लास खन्युको बोटनेर लडिरहेको रहेछ। सायद दौडाहाबाट ऊ त्यही बाटो फर्किआएर खन्युको बोटनेर दिशा बस्न गएको हुँदो हो। त्यसपछि ऊ लास लिएर सोझै ठानामा दाखिल भयो। उसले डायरी लेखाइसकेपछि आँसु झर्ला जस्तो गरी भन्यो, हवलदार साहेब, मलाई बचाइदिनुहोस्, क्या बात, म भुलमा परे, केही भयो भने मेरी पुतलीले दुःख पाउँछ। हवलदार वीरबहादुर सरकारको सिन्दुर परेको मानिस। उजिरमानमाथि उसले प्रचुर सहानुभूति हुँदाहुँदै पनि कर्तव्य चुकाउनु भएन। उसलाई त्यो रात गारतमै बन्द गरिराख्यो र भोलिपल्ट बिहानै सहरको ठानामा चलान गरिदियो। यो खबर गाउँभरि डढेलो सल्किए झैँ फैलियो। मानिसहरू थरीथरीका कुरा गर्थे। बिचरा सित्तैमा झ्याउलामा पर्यो, दिन बिग्रेपछि त्यस्तै हो। कोही भन्थे, होइन, स्वास्नी राम्री छ भने त्यस्तै हो, 10 जनाको आँखा पर्छ। भालु सिपाही पनि उजिरमान घर नबसेको दिन निकै धाउँथ्यो नि, इख बोकेको थियो कि। गाउँका बुढा मण्डल बाजे उसलाई राम्ररी जान्दथे। हिजै मात्र हो, बेलुकी पखाएर लौ आज त भालुले झन्डै बिगारेको भनेको थियो, बिचरा भुलमा पर्यो। दशा लागेपछि बिनासित्ती अबढी आइलाग्छ। पुलिसले घुइँ घुइँ ती तदारुक गर्न लाग्यो। भए नभएका कुराहरू जोरी साक्षी र प्रमाणसहित उसलाई न्यायालयको अघि हत्याराको रूपमा उभ्यायो। मुद्दाको दिन गाउँका मानिसहरूलाई कचहरीमा देख्दा उसको मनमा आशा टुसायो। तर ती पुलिसहरूतर्फका साक्षी बनेर उसलाई नै खानलमा जाक्न आएका भनेर उसलाई के थाहा। मण्डलले उसलाई के जमानीमा निकाल्ने धेरै चेष्टा गरे तर सफल भएनन्। मुद्दाको दिन पनि मण्डलकै तर्फबाट उसपट्टि वकिल खडा भयो। हाकिमले ती दोषी छौ कि छैनौ भन्दा म दोषी छैन भन्नु, त्यसपछि त आफै अरू गर्नेछु भनी वकिलले उसलाई सिकाएको थियो। मुद्दाको दिन साँच्चै नै हाकिमले उसलाई तिमी दोषी छौ कि छैनौ भनी सोध्यो। त्यसपछि उसले पनि क्या बात, म दोषी छैन हजुर भन्यो। पुलिसले नुन र खोर्सानी साथ आफ्नो मुद्दा पेश गर्यो।
पुलिस अफिसरले मुद्दाको मिसिल हाकिम कहाँ पेश गर्दै भन्यो, हजुर, राम्री स्वास्नी पाउनु नै उजिरमानका लागि विष हुन गएको थियो। गाउँका धेरै ठिटाहरू उजिरमानको घरमा आउने जाने गर्थे। यसो हुँदा उजिरमानले आफ्नी स्वास्नीको विषयमा चेवा चर्चा गर्नु स्वाभाविक थियो। यसै निम्ति घरमा लोग्ने स्वास्नीका बीच दिनरात झगडा भइरहन्थ्यो। उजिरमान खेत झरेको दिन भालु सिपाही उजिरमानको घरमा गएर उजिरमानकी स्वास्नी पुतलीसित धेरै बेरसम्म गफ गरिरहन्थ्यो। यसो हुँदा उजिरमानले आफ्नी स्वास्नीमाथि आँखा लगाउनु स्वाभाविक थियो। पुतली पनि भालु सिपाहीसित लसेकी थिए भन्ने मेरा अघिका प्रमाणहरूले साफ दिन्छन्। पोहोर साल माघे संक्रान्तिको दिन भालु सिपाही र पुतलीलाई मुसेको बाबु कान्छा बिजुवा, सिकारी दमाई र गाउँका धेरै मानिसहरूले माघे मेलामा सँगै भेटेका थिए। उजिरमान तीन ताक घरमा थिएन। पुलिस अफिसरले कागजको एउटा पोको खोल्दै भन्यो, हजुर, यो बदनियत पुतली आफैले बुनेर भालु सिपाहीलाई दिएकी थिए। यस्तै अरू मोजा गलेबन्दी पनि बुनिदिएकी थिए। पुतली भालु सिपाहीसित यो आउँदो बुधबार सुटुक्क भागेर जाने कुरो पनि उजिरमानले चाल पाउनुपर्छ। भालु सिपाहीको पहाड जाने भनेर एक महिनाको छुट्टीसम्म मन्जुर भएर आइसकेको छ। यी कुराहरू चाल पाएर नै उजिरमानले भालु सिपाहीलाई खतम गर्ने उपाय निकालेको हो। एक दिन उजिरमानले मैतेको बाबुलाई शिकार जाँदा पुलिस बडा धोकाबाज हुन्छन् भनेको थियो। मैतेको बाबुले किन माइला दाई भनी सोद्धा ऊ बोल्दै बोलेन। उजिरमानको मनमा त्यस समय निश्चय पनि भालु सिपाही र पुतली बीचको लसपसको कुरो खेलिरहन्थ्यो। भालु सिपाही मारिएको दिन बिहान पुतली र उजिरमानका बीच झगडा भएको थियो। उजिरमान भनिरहन्थ्यो, छाड छाड, चेप्रे नपार, मलाई नरोक, आज भालु सिपाही छैन कि म छैन, नमारी छोड्दिन। अनि उजिरमानलाई बन्दुक लिएर ओह्रालो झरेको कान्छा बिजुवा र मैतेले देखेका थिए। उजिरमानको भालु सिपाहीमाथि पुरा रिस र ईर्ष्या थियो भन्ने कुराको प्रमाण भइसकेको छ। त्यस दिन भालु सिपाही दौडाहाबाट त्यही बाटो भएर घर फिर्छ भन्ने कुरा उजिरमानलाई थाहा थियो र भालु सिपाहीलाई एक्लो पारी उसले खतम गर्यो। उजिरमान यी नयाँ कुराहरू सुनि छक्क परेर बसेको थियो। आफ्नी स्वास्नीमाथि लान्छना लागेको देखेर ऊ मनमा नै रिसले भुटभुटिँदै थियो। उसको पुतलीमाथि माया मात्र होइन, ठूलो विश्वास पनि थियो। मेरी स्वास्नी तरुनी छे, हाँसखेल गर्छे, तर यस्तो पाप कर्म कहिल्यै गर्दिन भन्ने उसको विचार थियो। आफूमाथि यस्तो अपवाद लाउँदा समातेर निमुटिदिउँ जत्तिकै उसलाई लागिसकेको थियो। साक्षीहरूको बयान क्रमैसित सुरु भयो। सिकारी दमाई र मुसेको बाबुले इजलासमा उभिएर भने, हामीहरूले माघे संक्रान्तिको दिन पुतली र भालु सिपाहीलाई भेटेको साँच्चै हो हजुर। मैतेको बाबुले शिकार जाँदाको कुरो गरेर भन्यो, ठिक हो हजुर, उजिरमानले पुलिसहरू धोकेबाज हुन्छन्, विश्वास हुन्न भनेको साँचो हो। त्यस बिहान उजिरमान पुतलीसित बाजेर आएको थियो। त्यसपछि कान्छा बिजुवाले साक्षी दियो, हजुर, म त रातभरि मङ्गर गाउँमा लालमानको चिन्ता बसेर त्यस बिहान मैतेसित घर आउँदै थिए। उजिरमानको घरको कुलेसानेर आइपुग्दा घरभित्र लोग्ने स्वास्नी बाज्दै गरेको सुने। पुतली भनिरहेकी थिए, छाडिदिनुहोस् न, हत्या गरेर के हुन्छ? उजिरमान च्याठिएर भनिरहन्थ्यो, छाड छाड बेस्से, चेप्रे नपार, म त्यसलाई नमारी छोड्दिन, आज भालु छैन कि म छैन। खोइ हजुर, हामीले त त्यस समयमा साँच्चै भालु नै सम्झेका थियौँ, हामीलाई के थाहा र? उसको भने रिसिबी भालु सिपाहीमाथि रहेछ। हाकिमले अलिक कडा गरेर भने, त्यस दिन के भएको थियो त्यो कुरो गर, टिप्पणी थप्ने तिम्रो काम छैन। ऊ झसङ्ग भयो। अरू त म जान्दिनँ हजुर, मैले उजिरमानलाई बन्दुकसित निस्किएको त देखेको हुँ। उजिरमान घोरिएर उभिरहेको थियो। त्यो मनमा नै मुरमुरिँदै थियो। अकस्मात पुतलीको नाउँ कसैले डाकेको सुनेर त्यो त्यतैतिर हेर्न लाग्यो। पुतलीलाई एउटा सिपाहीले लगेर इजलासमा उभ्यायो। त्यसैले एकचोटि चारैतिर हेरी ऊ उजिरमानसित आँखा जुध्न साथ टाउको निहुराएर उभिरहे। मलाई देख्न साथ त्यसको शिर किन ढल्यो भन्ने पहिले त उजिरमानलाई लाग्यो, तर फेरि सोच्यो कचहरीमा कहिले नपरेकी मानिसहरू देखेर धकी कि भन्ने उसलाई लाग्यो। मेरी पुतलीले अब आफ्नो स्वामीको आत्मसम्मानको रक्षा गर्ली र सबैलाई ओठे जवाफ देली भन्ने उसलाई लागेको थियो। हाकिमका दुईपट्टि लोग्ने स्वास्नी खडा थिए, एक अपराधीको रूपमा औ अर्को अपराधीलाई हत्यारो सिद्ध गर्ने काममा, एक अभियुक्तको रूपमा औ अर्को अभियोगलाई पुष्टि दिने साथीको रूपमा। जिरह सुरु भयो। पुलिस अफिसरले निलो बनियान देखाउँदै भन्यो, के यो तिमीले बुनेको हो? हो। यो बुनेर कसलाई दिएकी थियौ? भालु सिपाहीलाई। के भनेर दिएकी? पोहोर साल माघे संक्रान्तिको दिन भालु सिपाहीसित तिमी माघे मेला हेर्न गएकी थियौ? म गए त के भयो? तिमी र भालु सिपाही बीच के सम्बन्ध थियो? निरुत्तर। तिमी र भालु सिपाही भागेर पहाड जाने कुरो तिम्रो लोग्नेले थाहा पाएको थियो कि थिएन?
उजिरमानतर्फको वकिलले बीचमै कुरो काटेर भन्यो, हजुर, मेरो आपत्ति छ, यी फजुलका प्रश्नहरू हुन्, यससित घटनाको केही सम्बन्ध छैन। पुलिस अफिसरले भन्यो, हजुर, घटनासित यसको पूरा सम्बन्ध छ। भाग्ने कुराले उजिरमानमाथि कस्तो असर परेको थियो जान्न उचित छ। हाकिमले भने, आपत्ति खारिज, अघि बढ। फेरि पुलिस अफिसरले त्यही प्रश्न दोहोऱ्यायो, तिमी र भालु सिपाही भागेर पहाड जाने कुरा तिम्रो लोग्नेले थाहा पाएको थियो कि थिएन? थिएन। के तिमीले भालु सिपाहीलाई बेलुका नआउनु मेरो लोग्नेले चाल पाएको छ, तिमीलाई मार्छ भनेकी हो? अन्त ऊ दिनका दिन आउँथ्यो नि त। मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ, हो कि होइन? हो। के भालु सिपाही मारिएको दिन तिम्रो र उजिरमानको बिहान झगडा हुँदा उजिरमानले छोट छोट चेप्रे नपार, आज भालु सिपाही छैन कि म छैन भनेको थियो? ठोकाबाजी भएको त हो, तर उसले भालु मार्छु भनेको थियो। पुलिस अफिसरले हाकिमपट्टि फर्केर भन्यो, हजुर, भालु मार्ने मानिस जंगलमा एक्लै कहिल्यै पस्दैन। लोग्नेलाई बचाउनका लागि यसले कुरा फेरेकी हो। भालु सिपाहीलाई पुतलीले तिमी बेलुका नहिँड्नु, मेरो लोग्नेले चाल पाएको छ, मार्छ भने भनेर ऊ आफैले कबुल गरिसकेकी छ। भालु सिपाहीमाथि उजिरमानको पुरा रिसिबी देखियो। भालु सिपाहीलाई मार्ने उद्देश्यले नै उजिरमान कसैलाई नभनी एक्लै जंगल झरेको थियो। उजिरमानले जानी जानी भालु सिपाहीलाई मार्नका लागि गोली चलाएको हो। उजिरमानले यी जम्मै कुरा सास रोकेर सुनिरह्यो। आफै अडिएको भुइँ चालै नपाई धमेराले खाएर भाँसिएको देखि त्यो अकमक्क पर्यो र लाटिएर भुइँतिर क्वारक्वार्ती हेर्न लाग्यो। हाकिमले उजिरमानतिर फर्केर भने, तिम्रो केही उजुर छ? यसपाला भने त्यसका आँखामा सिंहको चमक थियो। त्यसका दुवै मुठी बन्द थिए। त्यो एक्कासी चिच्याएर उठ्यो, म दोषी छु हजुर, मैले जार साधेको हो। मैले क्याबात त्यस चुत्थोलाई मार्नका लागि गोली चलाएको हो। म फाँसी जान तयार छु। एकछिन सारा कचहरी चकमन्न भयो। उसपट्टिको वकिलले हाकिमतिर फर्केर भन्यो, हजुर, म केही दिनको म्याद चाहन्छु। स्वास्नीको पीरले असामीको मस्तिष्कमा ठूलो असर गरेको छ। उसले ठिकसित सोच्न सकेको छैन। उजिरमानले बिचैमा कुरा काटेर भन्यो, म बौलाएको छैन हजुर, मैले खास मारेको हो। मैले क्याबात गरेको काममा मलाई पछुतो छैन। हा हा हा। ऊ जोरले हाँस्न थाल्यो। हाकिम काठको मार्तोलले डेस्क ठोक्दै थियो औ ऊ कचहरी नै थर्काउने गरी हाँसेको हाँसै थियो। कथा ज्यानमारा, कथाकार शिवकुमार राई। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ जघन्य अपराध, कथाकार गायत्री कुमार चापागाई। हरियालीले छाएका वनपाखा, सफा वातावरण, वातावरणानुकूलित हावापानी, आफूले बामे सर्दादेखि डुलेको गाउँघर, मनमा झुलिरहने अग्ला होचा डाँडाकाँडा, हिमाल, नागबेली परेर बगेका नदीहरूको सुन्दर दृश्य, अझ त्योभन्दा पनि ठूलो आमाको ममतामय स्नेहलाई सम्झँदा मात्र पनि मेरो मन कति बेला घर पुगौँ जस्तो हुन्थ्यो। राजधानीको साँगुरो गल्लीभित्रको छिडी कोठाको बास, असन्तुलित र अनियमित खाइने खाना, दुर्गन्ध र निसासिदो वातावरणबाट कहिले उम्कने होला भन्ने गम्दा गम्दै दशैं नजिकिँदै थियो। अधिकांश ग्रामीण परिवेशबाट पढ्ने न्युमा वा सस्यानो जागिरमै जिउने नियतिमा मजस्ता राजधानी छिरेकाहरूलाई यिनै चाडपर्वहरूले नयाँ स्फूर्ति र ताजापन दिन्थे अनि जोहो गरिन्थ्यो बसको टिकट, पैदल यात्रा अनि गाउँको चौतारो पिङ डाँडा हुँदै घर आँगन पुग्ने। कत्रो उत्साह र उमङ्ग साँचेर गाउँ पुग्दा यसपटक गाउँ शून्य जस्तो लाग्थ्यो। आफ्नो उमेरका गदा पच्चिसी ननागेका दौतरी साथीहरू प्राय लाखापाखा लागिसकेका रहेछन्। मेरा दुर्दिन भनौँ या दुर्भाग्य, घर पुगेकै हप्ता दिनपछि जिउ शिथिल हुँदै आयो। रातमा पसिना र ज्वरो पनि। आमा त आत्तिएर चौपट। गाउँमा उपचारको राम्रो व्यवस्था पनि थिएन। एकजना भूतपूर्व लाउरे दाई रविधन आफूले मेडिसिन विभागमा काम गरेका आधारमा यसो औषधि चलाउँथे। आमाले उनैलाई बोलाएर ल्याउनु भएछ। उनको औषधि एक हप्ता जति खाए पनि 20को 19 भएन। उनैले सल्लाह दिँदै भने, यो पहाडी इलाकाका लागि अंग्रेजहरूले BNMT नामको ट्रस्ट मार्फत निशुल्क उपचार गर्ने गरी ठाउँ ठाउँमा क्लिनिक चलाएका छन्। डाक्टर पनि गोराहरू नै छन्। हाम्रो गाउँबाट चैनपुरको क्लिनिक नजिक पर्छ, त्यता लानु बेस हुन्छ। के तपाईँले क्षयरोगको आशंका गर्नुभएको हो? मेरो प्रश्नको प्रत्युत्तरमा उनले जवाफ दिए, खकार नजाची यकिन त गर्न सक्दिनँ, तर मलाई त्यस्तै लाग्छ। खोकी बढ्दै गयो, कफमा रगत जस्तो पनि देखियो। दशैं जसो तसो मनाएर गाउँले मित्रहरूको सहायताले डोलीमा बोकाएर म चैनपुर क्लिनिक पुगे। क्लिनिक अस्पतालको दाँजोमा सानै थियो। एउटै कोठामा लहरै 10वटा बेड राखिएका थिए।
ज्वरो खोकीले ग्रस्त रोगीहरूका बीच एउटा अग्लो गोरो हृष्टपुष्ट शरीर भएको डाक्टर बिहान बेलुकै आएर भन्थे, कस्तो छ, निको हुन्छ, बिस्तारै सुई लगाउन औषधि खान छोड्नु हुँदैन। उनको एकपछि एकजना नेपाली कम्पाउन्डरहरू भन्दै हुन्थे, यो औषधि खानुहोस् है, म एकछिनपछि सुई लगाइदिन्छु। सेवाभावको व्यवहार र औषधि मूल्यको व्यवस्था भए पनि यहाँ भएका रोगीहरूमा निराशाको बादल भने मडारिरहेकै रहेछ भन्ने आभास मैले आएकै दिन थाहा पाएँ। यिनीहरूमध्ये केही रोगीहरूले यही आफ्नै आँखाले दुईजनाको मृत्यु भएको देखेका रहेछन् र यस्तै दुईजना घर फर्केपछि मरेको खबर सुनेका रहेछन्। त्यसैले उनीहरूलाई घोर निराशाले ढाकेको रहेछ। मैले यस विषयमा कम्पाउन्डरसँग कुरा गर्दा उनले भने, हेर्नुहोस् न, धामी झाँक्रीको भर परेर यहाँसम्म ढिलो गरेर आइपुग्दा रोगीको अवस्था अत्यन्तै खराब भइसकेको हुन्छ। हामीले चाहेर पनि बचाउन सक्दैनौँ। यस्तै फर्केर गएकाहरू पनि चुरोट रक्सी छाड्न सक्दैनन्, पथ परहेज र औषधि नखाएरै मर्छन्। हामी के गरौँ? दशैं पछाडिका दिनहरू प्राय सफा हुनुपर्ने, तर आज आकाशमा तुवालो जस्तो हुस्सु लागेको थियो। म बिहानको नित्यकर्म सकेर पढ्ने प्रयत्न गर्दै थिएँ। यस्तैमा एकजना मैलो दौरा सुरुवालमाथि स्टुकोट लगाएका, पटुका बाँधेका, कालो कालो अनुहार भएका, होचो भुड्के तर गठिलो शरीर भएका मान्छे मेरै बेड छेउमा आएर ठिङ्ग उभिएर मलाई नै संकेत गर्दै भने, हजुरलाई जिउ गरौँ कि? उनीले मतिर टाउको झुकाए। पर्दैन, बस्नुहोस् न। मैले बेडतिर इसारा गरेँ। उनी त लगाएको शिरको टोपी झिकेर त्यसलाई ओछ्याउँदै भुइँमै बसे। तपाईँलाई दाजु भन्छु है, मेरो नाम बखत बहादुर हो। गाउँमा मलाई बस्नेत ठुले भन्छन्। उनले आफ्नो परिचय पस्किए। यसो हेर्दा त मभन्दा तपाईँले नै 5-7 वर्ष बढी उमेर खाइसके जस्तो देख्छु नि। होइन, म रोगाएर बुढो देखिएको हुँ। 3-4 महिना गाउँमा नै थला परे, धामी झाँक्रीको केही चलेन। औषधालयको कविराजलाई देखाउन बोकिएर गए। किन ढिलो गरेको भनेर जङ्गिए। रोगीको अवस्था नाजुक छ, तुरुन्तै चैनपुर लग भने। यहाँ आएको पनि 1 महिना भइसक्यो। खै यहाँका मान्छेहरू पनि के के कुरा गर्छन् के के। अर्थोक त केही बिसेक भो, तर भुँडी भने दुख्न छाड्दैन। मैलो पटुकाको फेर खोल्दै उनले भुँडी देखाए। बिस्तारै निको हुन्छ, आत्तिनु पर्दैन। अनि तपाईँको घर चाहिँ? मेरो प्रश्न पूरा नहुँदै उनी यसरी पोखिए, हाम्रो गाउँ एकैपट्टि हो, दाजुको घर मजुवा होइन त? मेरो घर त्यही वारीपट्टि दिङ्ला हो। मजुवाबाट बालुवा बेसी हुँदै दिङ्लातिर जाँदा मूलपानी मुनि एउटा ठुटे पिपल छ नि, त्यही मुनिको घर मेरो हो। ओहो, त्यो बाटो त धेरै पटक हिँड्यो। मूलपानीको पानी पिउन त्यही पिपलकै छेउको ढुङ्गामा विश्रान्ति नलिई पुगिँदैन थियो। त्यही मुनिको घर पहेँलो रङ्गले पोतेको छ होइन? हो, दाजुले ठ्याक्कै चिन्नुभयो। यसो भन्दा उनी हाँसे। हाँस्दा सुर्तीको कस बसेका उनका काला दाँतहरू देखिए। तपाईँले चाहिँ मेरो घर कसरी थाहा पाउनुभयो त? मैले तपाईँलाई बोकेर ल्याउने मानिससँग कुरा गरेको थिएँ। तपाईँ त धेरै बाठो हुनुहुँदो रहेछ। उनी फेरि हाँसे। यसरी पहिलो भेटमा नै आफ्नो अन्तर्वेदना नढाँटी पोख्ने सरल र शिष्ट व्यवहार भएका बखत बहादुरको कुरा गर्ने शैली र व्यक्तित्वले मलाई धेरै प्रभाव पार्यो। 3 घण्टा टाढाको वारिपारी बसोबास गर्ने देखादेख भए पनि चिनजान नभएको स्मृतिपटलमा यसअघि नआएका उनको रोगी अवस्था आफ्नोभन्दा दयनीय रहेको देख्दा दुःख पनि लाग्यो। दोस्रो दिन बिहानै उनी एउटा सानो कागजको टुक्रा लिँदै म छेउ आए। मैले बेडमा बस्ने संकेत गरे पनि हिजै जस्तो टोपी ओछ्याएर भुइँमा बस्दै उनले भने, दाजु एउटा सानो काम लगाउँ कि भनेर आएको। आफूले पढ्न लेख्न जानिएन, घरमा कृष्ण पक्षकी जुन जस्ती अस्ताउन लागेकी आमा छिन्, म यता आउन लाग्दा धेरै रोइन्। भन्दै थिइन्, मेरै काखमा मरोस्, आफ्नै आँखाले हेर्न पाऊ, जानु पर्दैन। आमाको म एक्लो टुहुरो छोरो, बाबु सानैमा मरे। सानेकी आमा पनि त बिचरा 22 वर्षे उमेरमै दुई सासाना छोराहरू काखमा च्यापेर रुँदै थिए। नानीहरू सम्झँदा पनि मन अमिलो हुन्छ। उनीहरूलाई चिठी लेखिदिनुहोस् न, म निको हुँदैछु, 1 महिनापछि बिदा दिने कुरा डाक्टरले गर्दैछ, तर भुँडी दुख्न छाडेको छैन। उनका कुराले मन विह्वल हुन्छ। सम्हालिँदै भन्छु, हुन्छ हुन्छ, अरू के के लेखिदिउँ? यसरी नै 2-4 पटक उनको चिठी लेखिदिइसकेको छु। चिठीमा प्राय स्वास्थ्यको जानकारीका साथै बारी जोत्न, गोठ सार्न, तरकारी लगाउन, खर्च सकिए चिया पसलबाट केही रुपियाँ लिई घर खर्च चलाउन जस्ता अरौटे कामहरू उनी लेखाउँथे। यसबाट उनी रसिला र मिजासिला मात्र नभई व्यवहार कुशल पनि रहेछन् भन्ने लाग्यो। लेखिदिएको चिठी सुनेपछि उनी भन्थे, दाजुले साह्रै ठूलो गुण लगाउनु भयो, जिन्दगीमा त्यसको बदला चुकाउन सक्छु के? म हाँस्दै भन्छु, दाजुभाइमा पनि यस्तो सोच्नुहुन्छ?
यसरी हामीबीच आत्मीयता, सौहार्दता र घनिष्ठता यतिसम्म बढ्यो कि उनी निसङ्कोच आफ्नो इतिवृत्तान्त मलाई सुनाउँदै भन्छन्, मेरा बाबु रावा खोलातिरबाट यहाँ दिङलामा बसाइ सरेर आए। अलिक एकान्तमा घर जग्गा किनेर बसे पनि असमयमै मरेकाले म र मेरी दुई बहिनीहरू बालकमा नै टुहुरा भयौं। मैले पनि दुई बिहे गरे, दुवै राँडहरूले छोडेर गए। तेस्रो विवाह गर्न खोज्दा मेरो पुरुषत्वमा शङ्का लागे, प्रमाण देखाउन पर्यो। कस्तो लाजमर्दो। जे भए पनि अहिले त दुईटा छोराहरू छन्, के गर्नु? आफू नपढे पनि छोराहरूलाई पढाउने रहर छ। एउटा पाखे खेत किने, धेरै मेहनत गरेर भैँसी गोठ बनाए, अहिले रोग लाग्यो। भाइ रक्सी त खानुहुन्न नि? कहाँ खानु, यो सुर्तीको भने लत लागिहाल्यो। उनी ङिच्च हाँसे। यस्तै सङ्गतमा एक अर्काका दुःख सुखका कुरा गर्दै समयलाई गति दिँदै हामी अभागी रोगीहरू निरीह भएर ओछ्यानमै लडीबुडी गर्दै रहिरह्यौं। 2-4 दिन अघि मात्र गोरा डाक्टर साहेब खै के को मिटिङमा भाग लिन भनी काठमाडौँ गएका थिए, फर्केका थिएनन्। बिरामीलाई हेर्ने कामको जिम्मा उनले कम्पाउन्डरलाई दिएर गएका थिए। उनी जानुभन्दा अघि नै एकजना घुमन्ते पर्यटक डाक्टरलाई खोज्दै यहाँ अस्पतालमै आएको मैले देखेको थिएँ। ऊ दिनभर लामो क्यामेरा लिएर अन्धाधुन्दा फोटो खिच्दै हिँडेको र कहिले दूरबीनबाट हिमालको दृश्यमा मग्न भइरहेको देखिन्थ्यो। खैरे रंगको नाताले हो वा आफ्नै मातृभाषी रहेकाले हो, डाक्टर साहेबले उनलाई आफ्नै कोठामा बास दिएका थिए। खाना भने ऊ बाहिरतिर नै खान्थ्यो। डाक्टर हिँड्ने बेलामा ऊ भन्दै थियो, मलाई यो बजार र यहाँका मान्छे साह्रै मन पर्यो, त्यसैले 1-2 दिन अरू बस्दा तपाईँलाई आपत्ति नहोला नि। डाक्टरले सहमतिको टाउको मात्र हल्लाए। ऊ यहीँ बसिरहेको थियो। दिउँसोको खाजा खाने बेला टर्न लागेको थियो। बेड बेडमै मलाई खबर आयो, तपाईँहरूलाई 2 नम्बरको बेडका बखतबहादुर खोज्दैछन्। नजिकै गएर हेर्दा त उनी पेट मिची मिची रोइरहेको देखे। मलाई देखेर झन् डाँको छोडेर रुँदै उनले भने, अब म मर्ने भएँ। म मरे भने मेरा जहान परिवारलाई दाजुले नै खबर गरिदिनु होला। हामी अस्पतालमै छौँ, यहाँ कसरी मरिन्छ र? धैर्य गर्नुहोस्। के भयो त्यो चाहिँ भन्नुहोस् न। मेरो त आन्द्रै छिनिए जस्तो छ। बिहान बेसरी पेट दुख्यो, डाक्टर खोज्दै उनकै कोठामा गएँ। दुखेको ठाउँ देखाए, लामो सुई झिकेर भुँडीमै सुई दिए, रगत पनि आयो। खै के टाँसिदिएका छन्? उनले दौरा उचाल्दै टाँसिदिएको टेप देखाए। नेपाली डाक्टरले कि गोराले? गोराले। डाक्टर त थिएनन्। म अलमल्ल परे। हाम्रो कुराकानीकै बीचमा त्यही गोरो पर्यटक देखा पर्यो। उसलाई देख्न साथ बखतबहादुर झन अध्रैय हुँदै भन्न थाले, डाक्टर साहब झन दुख्यो, म त मर्ने भएँ। कुरो नबुझे झैँ ऊ पनि अलमल्ल पर्यो। एक दुईवटा ट्याब्लेट के को औषधि हो खाऊ भन्दै गयो। त्यसपछि भने मात्र उघारिएको रुवा जस्तो मेरो अगाडि रहस्य रास लागेर थुप्रिए झैँ भयो। बिचरा सोझा बखतबहादुरलाई लाग्दो हो गोरा जति सबै डाक्टर हुन्छन्, त्यसैले उनले आफ्नो व्यथा त्यही पर्यटकलाई सुनाएछन् क्यारे। जान्ने भएर भुँडीमा सुई घोच्ने यही मान्छे हो भन्ने थाहा पाएर असीम घृणा र रोष ममा उत्पन्न भयो। तर के गर्ने, म पनि एउटा विवश रोगी। असन्तुष्टिको आगो बलेर शरीर थर्कियो। सम्हालिँदै बखतबहादुरलाई हेरे, उनी निदाए झैँ भए। आँखामा आँसु भने सुकेका थिएनन्। हातले पेट थिचिरहेकै थिए। निदाउने औषधि परेछ क्यारे। प्राय उनी लट्ठ परेर सुतिरहन्थे। खाना खान पनि छोडे। डाक्टर साहब काठमाडौँबाट फर्किए। उनी आउने दिन नै उनको पाहुना आफ्नो झोली तुम्बी, तर्ल्याङ तुर्लुङ क्यामेरा र दूरबीन बोक्दै गइसकेको थियो। सधैँझैँ हँसिलो अनुहारमा उनी रोगीहरू जाँच्दै आए। म बखतबहादुरकै बेड छेउमा थिएँ। उनलाई देख्दा भावुक मन अलिक हलुको जस्तो भयो। गुडुल्किएर सुतिरहेको बखतबहादुरलाई उनले सोधे, तपाईँलाई कस्तो छ? सुई दिएको ठाउँ सुन्निए जस्तो छ, झन दुख्छ, म त मर्छु होला। उनले दौरा उचालेर घाउ देखाए। डाक्टर झस्किए। कम्पाउन्डरको मुखतिर प्रश्नात्मक हेराइले हेरे। कम्पाउन्डर शिर झुकाएर उभिरह्यो, केही बोलेन। त्यसपछि अरू रोगी नै नहेरी गम्भीर भएर उनी आफ्नै कोठातिर फर्के। पछि पछि कम्पाउन्डर पनि गयो। म पनि उनीहरूलाई पछ्याउँदै उनीहरूको कोठासम्म पुगे। डाक्टर अंग्रेजीमा कम्पाउन्डरलाई गाली गर्दै भन्दै थिए, कसरी यस्तो भयो? भुँडीमा किन सुई दियो? मैले होइन, म धारामा गएको थिएँ। आउँदा तपाईँको पाहुनाले बखतबहादुरको पेटमा सुई दिइसकेको रहेछ। तपाईँलाई मैले भनेर गएको थिएँ, रोगीहरूको हेरचाह आफै गर्नुहोला, औषधि खुवाउने सुई दिने काम आफै गर्नुहोला। तपाईँलाई हाम्रो इतिहास थाहै छ। दुईजना रोगी अत्यन्तै खराब स्थितिमा यहाँ आइपुगेकोले यहीँ मरे। दुईजना घर फर्किसकेपछि मरे। रोगीहरूलाई हामीले भरोसा दिलाउन सकेका छैनौँ। अब यो रोगी यहीँ मर्यो भने हाम्रो संस्थाको बदनाम मात्र होइन, उपचारको लागि यहाँ को आउँछ? यस घटनाले मलाई पनि दुःख लागेको छ। थाहै नपाई यस्तो भयो। कम्पाउन्डरले कामेको स्वरमा जवाफ दियो। अब यो रोगी के हुन्छ?
डाक्टरले शंका व्यक्त गरे। म उनीहरूको वार्तालाप सुनेर धर्मरिए। फर्केर बखत बहादुरलाई हेरे। उनी कोल्टे परेर सुतेका रहेछन्। मनमा अनेकौं धमिरा विचारहरू आइरहे। बखत बहादुरको उपचारको क्रममा भएको यो गम्भीर घटनाको एकमात्र साक्षी बाहिरको म मात्र थिएँ। बखत बहादुरको बिग्रदो स्थिति डाक्टरले उप्रति गरेको व्यवहारलाई म नजिकबाट नियालिरहेको थिएँ। डाक्टर ज्यादै गम्भीर भएर उनकै कोठामा ठूल्ठूला किताबहरू पल्टाएर त्यसैमा हराइरहेका जस्ता देखिन्थे। उनले अन्य रोगीहरूलाई जाँच्न पनि छाडे। बखत बहादुरका छेउमा भने उनले 3-3 घण्टामा र पछि 6-6 घण्टामा पुगिरहेकै थिए। नामी र सायद दामी पनि हुनुपर्छ। धेरै प्रकारका क्याप्सुलहरू खुवाएको पनि मैले देखेँ। हप्ता दिनपछि उनी उठेर बस्न सक्ने भए। रुखले पाउला फेरे झैँ उनको अनुहार पनि बदलिएको थियो। मनमा धमिला आशंकाहरू मेटिँदै गए। मेरै बेड छेउमा सधैँ झैँ आएर बस्दै उनले भने, मलाई त अर्को हप्ता घर जान सक्छौ भन्दैछन् दाजु। अब त 2 दिन लगाएर म पनि हिँडेरै घर पुग्छु जस्तो लाग्छ। म त भनिरहेकै थिएँ नि, आत्तिनु हुँदैन, निको हुन्छ, राम्रै भयो। घरमा कति काम बितिसक्यो, जहान परिवारको के हाल भयो होला। चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ, मैले सान्त्वना दिएँ। औषधिको बल हो वा पुरै निको भएर हो, उनलाई घरमै औषधि सेवन गर्नु भनी क्लिनिकबाट बिदा दिए। उनी फुरुङ्ग थिए। मेरो छेउमा आएर बिदा माग्दै उनले भने, दाजु म त जाँदैछु, मैले धेरै दुःख दिएँ। तपाईँको घरमा पुगेर तपाईँ हप्ता दिनपछि आउनुहुन्छ भनेर खबर दिन्छु है। भो पर्दैन, त्यति लामो बाटो, बिरामी मान्छे, म आफै खबर गरिहाल्छु नि। अँ दाजु पनि कस्तो, गुण तिर्न पनि नदिने, म त जान्छु, तपाईँका आमालाई भेटेर खबर दिन्छु। कष्ट नगर्नुहोस्, फेरि भुँडी दुख्न सुरु होला। मैले हाँस्दै व्यङ्ग्य गरेँ। उनी निहुरेर सधैँ जस्तो मलाई ढोक्दै हिँडे। उनका साथमा उनकै गाउँका एक दुईजना लिन आएका मानिस पनि थिए। उदासी, छटपटी र बेचैनीमा हप्ता दिन बित्यो। बखत बहादुर बिनाको क्लिनिक मेरा लागि अत्यन्तै शून्य लाग्थ्यो। पथ परे साथ औषधि सेवन गर्दै रहने सल्लाह साथ म पनि घरतिर लागे। लिनलाई दुईजना गाउँले भाइहरू आएका थिए। एकै दिनमा हिँडेर जाँदा धपेडी होला भनेर बिस्तारै हिँडियो। तुमलिङटारमा एक रात बिताएर अरुण नदीकै किनारै किनार भोलिपल्ट हिँडेर कार्तिकी घाट तरेर बालुवा बेसी पुग्दा बिहानको 10 बजिसकेको थियो। त्यहाँकै एउटा सानो पसलमा बिहानको खाना खाने व्यवस्था गर्दै थियौं। माथिबाट शङ्ख फुकेको एकहोरो आवाज आयो। आधा घण्टा जतिमै लास लिएका मलामीहरू त्यहाँ आइपुगे। को हो भन्ने जिज्ञासामा उत्तर आयो, ठुटे पिपलको बस्नेत ठुले। त्यही चनपुरमा उपचार गरेर फर्केको मान्छे हो। हो हो, एक हप्तामा अघि आएको थियो। मलाई भाउन्न होला जस्तो भयो। रिङ्गाटा लाग्यो। लडौला लडौला झैँ भए। कर्तव्य सम्झेर मेरो एक महिनाको सङ्गति साथीलाई अन्तिम बिदा दिन आफ्नो झोली तुम्बडी त्यही दोकानमा छाड्दै मलामीका पछि पछि लागे। भाइहरू छक्क परेर हेरिरहेका थिए। कमसेकम मानवताका लागि भए पनि एक दुईवटा दाउरा खोजेर ल्याऊ, तिमीहरू पनि मलामी हिँड, मेरो साथी मरेछ। उनीहरू पनि तीन छक्क पर्दै मेरा पछाडि पछाडि लागे। पसले भन्दै थियो, भात के गरौँ? मैले भने, जुठो पर्यो, पकाउनु पर्दैन, हामी खाँदैनौँ। बखते बहादुरलाई अन्तिम अन्जुली पानी दिनु अघि उनको भुँडी हेर्न इच्छा लाग्यो। छेउमा गएर हेरे, उनको भुँडी डमडम्ती सुन्निएको रहेछ। मेरा आँखा रसाए। बखत बहादुर रोगले मरे वा मारिए त्यसको प्रत्यक्ष साक्षी म बाहेक चैनपुर अस्पतालको डाक्टर र कम्पाउन्डर पनि हुन्। उनीहरू पेसामा बाँधिएकाले यो जघन्य अपराध पक्कै स्वीकार गर्दैनन्। विकसित देशतिर भए त्यो अपराध गर्ने पर्यटकलाई पक्कै पनि सजाय दिलाउँथे होलान्। तर हामी निरीहहरू भने आफूमाथि भएको अपराधलाई देखाउन पनि सक्दैनौँ। उनीहरूको खेलाँची परीक्षणमा आफ्नो जीवन स्वाहा पारिरहेछौँ। मलाई यस दुखद घटनाको साक्षी हुनु परेकोमा अहिले पनि कता कता पश्चाताप र दुःख लागेर आउँछ। कहिलेकाहीँ त्यही ठुटे पिपलको बोट छेउ पुग्दा मेरा आँखाहरू अनायासै रसाउँछन्। मनमा नै ईश्वरलाई पुकार्दै भन्छु, हे भगवान, मलाई किन त्यस्तो दुखद घटनाको साक्षी बनायो, जसको सम्झना मात्रले पनि मलाई काँडाले घोचे झैँ सधैँ घोचिरहन्छ। कथा जघन्य अपराधको साक्षी। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं अघिल्लो भिडियोको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आफू छ थाङ्ने माग्ने सुनको टोपी लाउने के हो? र यसको सही उत्तर हो ऐसेलु। सही उत्तर दिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक धन्यवादका साथ बधाई ज्ञापन गर्न चाहन्छु। र अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, सुरिलो रुखमा खिरिला पात आए जन्ती खातै खात के हो? प्रश्न एकपटक फेरि, सुरिलो रुखमा खिरिला पात आए जन्ती खातै खात के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कमेन्ट गर्नुहोला भन्दै लागौं अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको नाम तथा कमेन्ट वाचनतर्फ। आजको यस भिडियोदेखि म हिजोको गाउँखाने कथाको उत्तर दिँदै अर्को गाउँखाने कथा सोध्नेछु र अन्त्यमा कमेन्ट वाचन गर्नेछु। कमेन्ट वाचन सुन्न नचाहनुहुने दर्शक तथा श्रोताज्यूहरूलाई यो कमेन्ट वाचन सेक्सनलाई चाहिँ स्किप गर्न सक्नुहुनेछ भन्दै लागौं कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, "Wow, very interesting story, really good to listen, thank you so much Jamin sir" भनेर हिजोको कथामा कमेन्ट गर्नुभएको छ, धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, आजको कथाको उत्तर चाहिँ राति हो कि भाइ भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र बस्यालज्यू लेख्नुहुन्छ, दामी दामी। त्यसै गरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार sir, thank you for perfect story and your performance also so nice, beautiful and excellent. Wish you all the best for next time and good luck for always. Mata Saraswati blessed you भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा। जोक राईज्यू लेख्नुहुन्छ, हानेको गोली र बोलेको बोली फर्कँदैन सर भन्नुहुन्छ। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good morning, thank you for telling a very interesting story भन्नुहुन्छ उहाँले नै। नमस्ते सर, धेरै राम्रो कथा रहेछ अनि उत्तर चाहिँ ऐसेलो हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। दीप तिमिल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। दिपेन्द्र बस्यालज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजु। त्यसै गरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, जमिन सर नमस्कार, कथा राम्रो लाग्यो, आजको गाउँखाने कथाको उत्तर ऐसेलो हो कि भन्नुहुन्छ, सही उत्तर। विष्णु गुरुङज्यू लेख्नुहुन्छ, how I love the way you podcast the katha and your amazing voice, love from Pakhribas Dhankuta, big fan भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, दामी छ आदरणीय जमिन सर, कथा हजुरको आवाज झैँ भन्नुहुन्छ, धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, गजब। दीप केडीज्यू लेख्नुहुन्छ, कति राम्रो कथा। त्यसै गरी विदुर तिमिल्सिनाज्यू लेख्नुहुन्छ, नाइस सर। त्यसै गरी अनिता सुनार सुनारज्यू लेख्नुहुन्छ, म हरेक दिन हजुरको कथा नसुनी सुत्न सक्दिनँ भन्नुहुन्छ, धेरै धन्यवाद। अनिल राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई। जोक राईज्यू लेख्नुहुन्छ, ऐसेलु, आफू भने थाङ्ने माग्ने सुनको टोपी लगाउने ऐसेलु हो भन्नुहुन्छ, सही उत्तर। विवेक राईज्यू लेख्नुहुन्छ, करिब एक हप्ता भयो हजुरको सुरिलो स्वर र रमाइलो कथा सुनेको, अब अलि डर लाग्दो कथा नि सुनाउनुहोस् न भन्नुहुन्छ, धन्यवाद तपाईँको सुझावको लागि। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, रोचक कथाको लागि धन्यवाद। गोमो लिम्बूज्यू लेख्नुहुन्छ, सुनमा सुगन्ध भने जस्तै जति राम्रो कथा छ झन राम्रो तपाईँको भोइस अनि सुनिरहँ जस्तो लाग्ने भन्नुहुन्छ। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नाइस सर। ड्यानियल गेमिङ वाइटीज्यू, हेलो दाजु, तपाईँको कथा सुनेर एकदम आनन्द आउँछ र राति राति कथा सुनेर सुत्ने पनि गर्छु भन्नुहुन्छ। कौशिक पुरुषोत्तमज्यू लेख्नुहुन्छ, वाउ रोमान्टिक स्टोरी दादा हजुर भन्नुहुन्छ। विनोदज्यू लेख्नुहुन्छ, वाउ नाइस दाजु। र गोविन्द कुमारज्यू लेख्नुहुन्छ, राम्रो कथा भन्नुहुन्छ, भेरी नाइस पनि उहाँले नै कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।